नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
हरेक वर्ष धुमधामका साथ मनाइने अन्तर्राष्ट्रिय नारी दिवस मात्रै दिवसको रूपमा सीमित बन्दै गइरहेको छ। राजधानीदेखि जिल्ला तहमा नारी दिवस मनाउने गरिए पनि हरेक वर्ष महिलामाथि हुने हिंसा, अन्याय, अत्याचार, यौन दुर्व्यवहार र बलात्कारका घटनामा भने कुनै कमी आएको देखिँदैन। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 113औं अन्तर्राष्ट्रिय नारी दिवसका लागि राष्ट्रिय नारा लैङ्गिक समानताको बलियो आधार सृजनात्मक विधिमा महिला पहुँचको विस्तार भन्ने नारासहित मनाउँदै गर्दा हरेक वर्ष मनाइने नारी दिवस कर्मकाण्डे बन्दै गइरहेको छ। मार्च 8 का दिन मनाइने अन्तर्राष्ट्रिय नारी दिवस मात्रै परम्पराका रूपमा नयाँ नयाँ नारासहित मनाउने गरिए पनि यसले नेपाली महिलाहरूको अवस्थामा भने कुनै परिवर्तन आएको छैन। सहरदेखि गाउँ तहसम्म मनाइने यस्तो दिवस महिला दिदी बहिनीको अवस्थामा परिवर्तन आउने गरेर मनाउन सकेको खण्डमा दिवस मनाएको सार्थक रहनेछ।
विश्वमै अशान्ति बढिरहेको समयमा शान्तिको कामना गर्दै धरान 8मा रहेको बुद्ध विहारले भद्र जयन्तीको समारोह 2079 को आयोजना गर्ने भएको छ। बुद्धको उपदेशलाई आत्मसात गर्न तथा गराउन सन्देश प्रवाह गर्ने उद्देश्यले 26 देखि 28 गतेसम्म 3 दिन विविध कार्यक्रमको आयोजना गरी भद्र जयन्ती मनाउन लागि हो। आयोजकले धरान 8 बुद्ध विहारमै पत्रकार सम्मेलनको आयोजना गरी सो सम्बन्धी जानकारी गराएको हो। बुद्ध विहारकी अध्यक्ष ज्ञानलक्ष्मी ताम्राकारले बुद्ध विहार 60 वर्ष पुगेको अवसरमा कार्यक्रमको आयोजना गर्न लागि बताए। उहाँका अनुसार 3 दिने कार्यक्रममा उद्घाटनको दिन मिक्षु महासंघका प्रतिनिधिद्वारा 60वटा दीप प्रज्वलन गर्ने, भवनका दाताहरूलाई अभिनन्दन गर्ने लगायतका कार्यक्रम रहने बताए। पूर्वाञ्चलमै पहिलो बुद्ध विहार मानिएको छ। यसको निर्माण 2018 सालमा स्थापना भएको हो। 3 दिने कार्यक्रममा विपासना ध्यान सम्बन्धी जानकारी, बुद्ध महापरित्राण पाठ, भवन निर्माण तथा सहयोग गर्ने दाताहरूलाई सम्मान, ज्येष्ठ नागरिक सम्मान लगायतका कार्यक्रम गर्ने आयोजकले जनाएको छ। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि समिति तथा उपसमिति समेत निर्माण गरिएको आयोजकले जनाएको छ।
113औं अन्तर्राष्ट्रिय महिला दिवसलाई लक्षित गर्दै बाल विवाह न्यूनीकरण सम्बन्धीको जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। मंगलबार नेपाल अन्तर्राष्ट्रिय साझेदारी संस्थाको आयोजनामा बाल विवाह न्यूनीकरण सम्बन्धी देउडा गीत मार्फत जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। उक्त कार्यक्रम सिमकोट गाउँपालिका वडा नम्बर 5 र 6 मा सञ्चालन गरिएको संस्थाका संयोजक छेपाल दोर्जे लामाले बताए। कार्यक्रममा सिमकोट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चिन रावतले गाउँमा सचेतना सम्बन्धीका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेमा महिला हिंसा, घरेलु हिंसा र बालविवाह लगायतका विभिन्न घटनाहरू निर्मूल हुने बताए। त्यस्तै गाउँघरमा हुने अधिकांश अपमान र हिंसा लुकाएर नबस्न वडा अध्यक्ष नन्द राउतले जानकारी दिए। समाजमा हुने बालविवाह हिंसा लुकाउनुभन्दा महिलाहरू सक्रिय रहेर अघि बढ्न दुवै वडा अध्यक्षले अनुरोध गरेका थिए। दुवै वडाका गरेर 20वटा महिला समूह र वडा नम्बर 4 का देउडा खेलमा सहभागी भएका महिलाहरूलाई प्रोत्साहनका लागि संस्थाले 26,000 रुपैयाँ प्रदान गरेको थियो। उक्त संस्थाका संयोजक छेपाल दोर्जे लामाको अध्यक्षतामा तथा दुवै वडा अध्यक्ष चिन राउत र नन्द राउतको प्रमुख आतिथ्यमा कार्यक्रम सञ्चालन भएको थियो। तराई मधेसमा हर्षोल्लासपूर्वक होली खेलिएको छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। त्यस्तै सुनसरीको इटहरीमा पनि विभिन्न सङ्घ संस्था लगायत युवा युवतीहरूले एक आपसमा विभिन्न रङ तथा अबिर लगाएर मनाएका छन्। यसपल्ट भने इटहरीमा कुनै स्टेज कार्यक्रम नभएका कारण पनि हर्षोल्लास भने देखिएन। इटहरीकै तरहरामा तरहरा जेसिसले आयोजना गरेको कार्यक्रममा भने निकै मनोरञ्जन लिएका छन्। भौगोलिक संरचना र मान्यता अनुरूप मधेसमा फागु शुक्ल पूर्णिमाको भोलिपल्ट हिमाली र पहाडी भेगमा पूर्णिमाका दिन मनाइने यो पर्वलाई हिमाली र पहाडी भेगमा फागु र मधेसमा होली भनिन्छ। पूर्णिमाका दिन होलिका दहन गरी मनाइने भएकाले यसलाई होली भनिएको हो।
खोटाङ स्थित जिल्लाकै पुरानो ऐसेलु खर्क बजारको सडक ढलान हुने भएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 मा 50 लाख बजेट विनियोजन गरेर ऐसेलु खर्क बजारलाई ढलान गर्ने भएको हो। बजार ढलान नहुँदा बर्खायाममा हिलोमै र हिउँदो समयमा धुलोमै हुने भएकाले स्थानीयवासीले धेरै सास्ती बेहोर्नु परेको छ। तर बजार ढलान भएपछि आवत जावतमा सहज हुने स्थानीयवासीहरूले बताउँदै आएका छन्। बजार ढलान सुरु गर्नका लागि गाउँपालिकाले यो वर्ष 50 लाख बजेट विनियोजन गरेको छ। थप बजेटका लागि प्रदेश सरकार र संघीय सरकारसँग पहल भइरहेको गाउँपालिकाका अध्यक्ष गिरेन्द्र बहादुर राईले जानकारी दिएका छन्। बजार ढलान काम सम्पन्न गर्नका लागि करिब 15 करोड 58 लाख 24 हजार लागतमा पूरा हुने विस्तृत परियोजना प्रतिवेदन DPR उल्लेख छ। 2 किलोमिटर 346 मिटर लम्बाइ र 3.5 मिटर चौडाइ ढलान हुने गाउँपालिकाका इन्जिनियर प्रवीण मगरतीले बताउनुभयो। ऐसेलु खर्का बजारमा हप्ताको एक दिन शनिबारी हटिया लाग्दछ। यो स्थानमा 7वटै वडाको व्यापारिक केन्द्रको रूपमा पनि हेरिएको छ।
तुलसीपुर स्थित शिव शिखर बहुउद्देशीय सहकारी संस्थाको शाखा कार्यालय बन्द हुँदा सेवाग्राही समस्यामा परेका छन्। एक महिनादेखि बन्द भएको सो सहकारीको शाखा कार्यालयमा रकम झिक्न दिनदिनै बचतकर्ता पुग्ने गरेका छन्। सोही सहकारीमा तुलसीपुरको बीपी चोकको फलफूल व्यवसायी तुलसी नेपालीको 1,27,000 बचत छ। त्यही रकम लैजानका लागि धेरै पटक कार्यालयमा धाएको उक्त सहकारीको मार्ट पनि सञ्चालनमा रहेकाले त्यही मार्टबाट आवश्यक सामग्री लिएर बचत रकम घटाउन खोजे पनि त्यो पनि नमान्ने गरेको उनको गुनासो छ। आर्थिक मन्दीका कारण बचतकर्ताको बचत फिर्ता गर्न नसकिएको जनाउँदै माघ 27 गते उक्त सहकारीको तुलसीपुर शाखा केही समयका लागि बन्द गर्ने भनी सूचना प्रकाशन गरिएको थियो। अर्को सूचना प्रकाशनमा नआएसम्म बन्द रहने जानकारी गराइएको थियो। बन्द भएको एक महिनासम्म पनि सो सहकारीको सेवा पुनः सञ्चालनमा आउन सकेको छैन।
सामुदायिक हस्पिटलको रूपमा सञ्चालित मुगलिन हाइवे हस्पिटलमा एक दिने स्वास्थ्य शिविर सम्पन्न भएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 को समन्वयमा मुगलिन हाइवे हस्पिटलले मुगलिनमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको हो। उक्त शिविरमा चितवनको इच्छा कामना गाउँपालिकाका साथै गोर्खा तथा तनहुका ग्रामीण भेगका 230 जनाले स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य शिविरमा भरतपुर अस्पतालका वरिष्ठ स्वास्थ्य विशेषज्ञहरूबाट स्वास्थ्य जाँच तथा उपचार गराएका थिए। शिविरमा वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सजन केसी, इन्टरनल मेडिसिन विशेषज्ञ डाक्टर सन्दीप पाण्डे, वरिष्ठ orthopaedic surgeon doctor Prakash Kandel, medical officer doctor Ramnath Thakur र स्वास्थ्य कर्मीहरूको टिमले स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गरेका थिए। शिविरको अवसरमा स्त्री तथा प्रसुतितर्फ 78, अर्थोपेडिक सेवातर्फ 66 र मेडिसिनतर्फ 75 जनाले स्वास्थ्य सेवा लिएका हुन्। शिविरमा स्त्री तथा प्रसुति पाठेघर क्यान्सर, प्रेसर, सुगर, थाइराइड, पेट, छाती, मुटु, हाड जोर्नी, नसा, घुँडा र कम्मरको दुखाइ सम्बन्धी समस्याहरूको परीक्षण तथा उपचार सेवाका साथै केही निश्चित औषधि निशुल्क प्रदान गरिएको थियो। फागु पूर्णिमा तथा होली पर्वको अवसरमा नुवाकोटको विदुर लक्ष्मी नारायणको रथयात्रा निकालिएको छ। परापूर्वकालदेखि नै फागु पूर्णिमाका अवसरमा निकालिने गरेको लक्ष्मी नारायणको रथयात्रालाई यो वर्ष पनि निरन्तरता दिएको हो। रथयात्रा हरेक वर्ष महिला दिदीबहिनीहरूको अगुवाईमा निकालिने र त्यसमा पुरुषको सहयोग हुने गर्दछ। विदुर स्थित लोकतान्त्रिक चौतारोमा रहेको लक्ष्मी नारायण मन्दिरबाट निकालिएको रथयात्रा विदुर स्थित विभिन्न टोल, चोक, बस्ती र समुदायको परिक्रमा गराएर पुनः सोही मन्दिरमा नै विसर्जन गर्ने गरिएको छ। स्थानीय बासिन्दाका अनुसार रथयात्राको परिक्रमा गराएमा लोक तथा समुदायको हित हुने, रोग व्यथा तथा दुःख कष्ट हटेर जाने जनविश्वास रहेको छ। रथयात्राले सकारात्मक सोचाइको विकास गराउँछ भने सबै जाति, वर्ग, समुदाय तथा धर्मावलम्बीहरूको सहभागिताले पारस्परिक सद्भाव कायम गर्न सहयोग पुग्दै आएको स्थानीयको भनाइ छ।
पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका बासिन्दाहरूले सोमबार सडक अलपत्र बनाउने निर्माण व्यवसायीको तस्बिरसहितको ब्यानर टाँसेर विरोध जनाएका छन्। मिलनचोक, सल्यान, घाहाखेत, धारापानी, ठोटनेरी जोड्ने सडक आयोजनाको ठेकदार कम्पनी हिमदुङ एन्ड थोकर प्रालीका सञ्चालक बहादुर सिंह लामाको तस्बिरसहितको ब्यानर राखेर विरोध गरेका हुन्। नुवाकोटको क्षेत्र खबाट निर्वाचित नेपाली कंग्रेसको बागमती प्रदेश सभाको संसदीय दलको नेता लामा सञ्चालक रहेको सो कम्पनीले विक्रम सम्वत 2076 मङ्सिर 6 गते 28 करोड 13 लाख रुपैयाँमा 10 किलोमिटर सडक स्तरोन्नति र कालोपत्री गर्ने ठेक्का सम्झौता गरेको थियो। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गतको सो सडक विक्रम सम्वत 2078 मङ्सिर 5 गते निर्माण सम्पन्न गर्ने सम्झौता थियो। सडकको पेटी ठेकेदारको रूपमा पर्वत गाउँपालिका अध्यक्ष यमबहादुर मल्लले जिम्मा लिएपछि स्थानीयले सडक विस्तार गर्न दिएको भए पनि अहिले अलपत्र पारेपछि आन्दोलनको विकल्प नभएको स्थानीय दुर्गा बहादुर दर्जीले बताए।
झापाको बाहदशी गाउँपालिका 6 स्थित कात्रामारीका 30 वर्षीय जयनारायण ढकालको आर्थिक अभावका कारण उपचारमा समस्या भएको छ। ब्लड क्यान्सर रोगबाट पीडित बिरामी ढकालको हाल बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा केही समयदेखि उपचार भइरहेको छ। पूर्वाञ्चल क्यान्सर अस्पतालमा उपचार सम्भव नहुने भन्दै चिकित्सकले भारतको दिल्ली लान सुझाव दिएको उनकी श्रीमती जमुना भट्टराई ढकालले जानकारी दिइन्। चिकित्सकको भनाई उद्धृत गर्दै उनकी श्रीमती जमुनाका अनुसार उनको उपचार गर्न 25 लाख रुपैयाँ लाग्नेछ। ढकालको पूर्वाञ्चल क्यान्सर अस्पताल र काठमाडौँ स्थित महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पतालमा गरी झण्डै 10 लाख खर्च भएको छ। साथीभाइ, छरछिमेक र आफन्तबाट संकलित गर्दै उनको उपचार भइरहेको जनाइएको छ। तर उनको थप उपचारका लागि ढकाल परिवारसँग पैसा छैन। 3 वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब गएका उनी बिरामी भएपछि केही समय अघि नेपाल फर्किएका थिए। बुढेसकालको एकमात्र सहारा छोरो थलिएपछि उनका 70 वर्षीय बुबा चन्द्रलाल ढकाल तथा 67 वर्षीय माता देवीमाया ढकाल अहिले छोरा बचाइदिन दिनहार गुहार गरिरहेका छन्।
युकेमा बीएससी नर्सिङ अध्ययन गर्ने 200 जना नेपाली विद्यार्थीलाई पूर्ण छात्रवृत्ति प्रदान गरिने भएको छ। सन् 2023लाई लक्षित गरी युकेको युनिभर्सिटी साउथ वेल्सले 200 जना नेपालीलाई पूर्ण छात्रवृत्ति प्रदान गर्न लागेको बिर्तामोडमा रहेको राइट एजुकेसन सर्भिसले पत्रकार भेटघाट मार्फत जानकारी दिएको हो। राइट एजुकेसन सर्भिसेसका प्रबन्ध निर्देशक नवीन बोहराका अनुसार बीएससी नर्सिङ अध्ययनका लागि जाने विद्यार्थीले 3 वर्ष अध्ययन र 2 वर्ष काम गर्न पाउनेछन्। अध्ययनका लागि जाने विद्यार्थीले आइल्स कम्तीमा 65 अङ्क ल्याएको साथै एचएससी बायोलोजी र केमिस्ट्रीमा 70% अङ्क ल्याएको हुनुपर्ने प्रबन्ध निर्देशक बोहराले जानकारी दिए। यी सबै शैक्षिक योग्यता पुगेकाले जान सक्ने बताइएको छ। अध्ययनका लागि जाने विद्यार्थीले फारम भर्ने अन्तिम मिति 27 मार्चसम्म रहेको जनाइएको छ। राइट एजुकेसन सर्भिसेसले Australia, USA, UK, Canada, New Zealand लगायतका देशहरूमा अध्ययनका लागि जाने विद्यार्थीलाई शैक्षिक परामर्श दिँदै आएको प्रबन्ध निर्देशक बोहराले जानकारी दिए।
कपिलवस्तु निर्माण व्यवसायी संघको आयोजनामा तौली हवामा होली मिलन कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले निर्माण व्यवसायीहरू घाटामा गएर कामका गुणस्तर खसाल्दै गएको कारण समाजमा निर्माण व्यवसायीहरूको बदनामी हुँदै गएको भन्दै निर्माण कार्यको गुणस्तरमा विशेष ध्यान दिन सम्पूर्ण निर्माण व्यवसायीहरूलाई आग्रह गरेका छन्। तौली हवा स्थित निर्माण व्यवसायी संघको सभाहलमा आयोजित कार्यक्रममा निर्माण व्यवसायी समेत रहेका कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले अर्का निर्माण व्यवसायी समेत रहेका पूर्व नगर प्रमुख किरण सिंहलाई होलीको रंग लगाउँदै शुभकामना आदान प्रदान गरेका थिए। कार्यक्रममा बैंकर्स क्लब तौलीहवाका अध्यक्ष नवीन बहादुर श्रेष्ठ लगायतका बैंकर्सहरूको पनि निर्माण व्यवसायीहरूसँग होली मनाएका थिए। सो अवसरमा निर्माण व्यवसायी महासंघका लुम्बिनी प्रदेशका उपाध्यक्ष दिनेश हमाल, जिल्ला अध्यक्ष सरोज अर्यालले उपस्थित सबै निर्माण व्यवसायीहरूलाई होली पर्वको शुभकामना व्यक्त गरेका थिए।
नेकपा एमाले रामेछापले मिसन ग्रासरुट अन्तर्गत मंगलबार जिल्लाका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको प्रशिक्षणमूलक बैठक आयोजना गरेको छ। नेकपा एमाले रामेछापका अध्यक्ष एवं बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठको अध्यक्षता तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जिल्लाका स्थानीय तहमा प्रमुख तथा वडा अध्यक्ष र उपप्रमुख तथा उपाध्यक्षमा निर्वाचित जनप्रतिनिधिका साथै सबै वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। कार्यक्रममा एमाले केन्द्रीय सदस्य माधव ढुङ्गेल, कृष्णप्रसाद दाहाल, कपिल पोखरेल, निरु दर्लामी कुवर, प्रदेश कमिटी सदस्यहरू, जिल्ला कमिटी सदस्य, पालिका कमिटी अध्यक्षहरूको पनि सहभागिता रहेको थियो। यसको साथै गएको स्थानीय तह निर्वाचनमा एमालेको तर्फबाट उम्मेद्वार बनेका नेताहरूको समेत बैठकमा सहभागिता रहेको थियो। सहभागीलाई स्वागत गर्दै पार्टीका जिल्ला उपसचिव प्रकाश कुमार कार्कीले पार्टी र जनप्रतिनिधिबीच बुझाइमा एकरूपता नहुँदा कहिलेकाहीँ समस्या आउने गरेको बताए।
बाँकेको खजुरालाई धार्मिक पर्यटनका रूपमा विकास गर्न खजुरा बजारमा रहेको लक्ष्मीनारायण मन्दिरको स्तर उन्नतिका लागि महायज्ञ लगाइने भएको छ। बुधबारदेखि सुरु हुने महायज्ञमा प्रमुख वाचक मधुर वाचक पण्डित बालकृष्ण अर्पाल र संरक्षणमा गुरु दीनदयाल महाराजजी रहेको आयोजक लक्ष्मीनारायण मन्दिर महायज्ञ सम्पादन समितिले जनाएको छ। आयोजकले पत्रकार सम्मेलनको आयोजना गरी धार्मिक पर्यटकीय क्षेत्रलाई चिनाउन महायज्ञ लगाउन लागि जानकारी दिएको छ। लक्ष्मीनारायण मन्दिर महायज्ञ सम्पादन समितिका संयोजक शिवराज श्रेष्ठले भावी सन्ततिलाई धर्म संस्कृतिमा जागृत गराउनका साथै करिब 60 फिट अग्लो स्थानमा लक्ष्मीको विशाल मूर्ति स्थापना गरी विद्युतीय चक्र राखिने बताएका छन्। गुरु दीनदयाल महाराजजीले पवित्र उद्देश्यसहित ज्ञान महायज्ञ सुरु भएको बताएका छन्। आगामी 30 गतेसम्म हुने यज्ञबाट 1 करोड संकलनको लक्ष्य लिएको छ। खजुरावासीले यसअघि 2065 सालमा लगाएको महायज्ञबाट क्यान्सर अस्पतालको निर्माण गरिसकेका छन्।
बिर्तामोड स्थित भद्रपुर रोडमा रहेको बिर्तामोड एजुकेसन फाउन्डेसनले नेपाल पत्रकार महासंघ झापा शाखाले स्थापना गरेको पत्रकार सहारा उपचार कोषमा 25,125 रुपैयाँ प्रदान गरेको छ। संस्थाकै छैठौं वार्षिक उत्सवको अवसरमा पत्रकार उपचार कोषलाई मंगलबार फाउन्डेसनका संस्थापक अध्यक्ष राज कार्कीले नेपाल पत्रकार महासंघ झापाको उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष केशव भट्टराई र महासंघका कोषाध्यक्ष रञ्जित प्रसाईलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। सामाजिक उत्तरदायित्व अन्तर्गत उपचार कोषलाई सहयोग गरिएको फाउन्डेसनका अध्यक्ष कार्कीले बताए। महासंघ झापाका उपाध्यक्ष भट्टराईले कोषको रकम 1 करोड रुपैयाँ पुर्याउने लक्ष्य राखिएको बताए। साथै उनले संस्थाले महासंघ उपचार कोषमा सहयोग गरेको भन्दै आभार प्रकट गरे। अक्षय कोषका रूपमा रहेको यो रकमको ब्याजबाट पत्रकारहरू घाइते वा बिरामी भएमा उपचार खर्च दिँदै आएको छ। बनेपा नगरपालिकाले 113औं महिला दिवसको अवसरमा विभिन्न कार्यक्रम मनाएको छ। महिला दिवसको अवसरमा बनेपा नगरपालिकाको आयोजनामा नगरभित्रका विभिन्न महिलासँग सम्बन्धित संघ संस्थाको सहभागितामा महिला उत्थानका नारासहित नगरपालिका भवनबाट सुरु गरी बनेपा नगर परिक्रमा गरी लाइकु मञ्च पुगेको थियो। परिक्रमा पश्चात लाइकुमा भव्य वक्तृत्व कला प्रतियोगिता कार्यक्रमको आयोजना भएको थियो। विभिन्न संघ संस्थाको प्रतिनिधित्व गरी जम्मा 16 जनाको सहभागी थियो। सो प्रतियोगितामा सुस्मिता चौलागाई प्रथम, आरती दाहाल दोस्रो, जुना केसी तेस्रो भएकी थिइन् भने सोफिया शाक्यले सान्त्वना पुरस्कार प्राप्त गरेका थिए, जसमा पहिलो हुनेलाई नगद 5,000, दोस्रो हुनेलाई नगद 4,000, तेस्रो हुनेलाई नगद 3,000 र सान्त्वना नगद 2,000 पुरस्कारको व्यवस्था गरिएको थियो। कार्यक्रमको सभापतित्व नगर प्रमुख शान्ति रत्न शाक्यले गर्नुभएको थियो भने उपमेयर विमला सापकोटा दाहालले स्वागत मन्तव्य राखेकी थिइन् र कार्यक्रम सञ्चालन महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका शाखा प्रमुख विजया सुवेदीले गरेकी थिइन्।
नेवारी परम्परा अनुसार केटी अर्थात् बालिकाहरूको विवाह 3 पटक हुने गर्छ। पहिलो इही मचा, जसमा बेलसँग विवाह गरिन्छ। दोस्रो नेवारी भाषामा बारा तयगु अर्थात् नेपालीमा गुफा राख्ने, जसलाई सूर्य दर्शन पनि भनिन्छ। यसमा सूर्यसँग विवाह गरिन्छ भने तेस्रो लोग्ने मान्छेसँग विवाह गरिन्छ। केही समुदायहरूमा केटीहरूको पहिलो रजस्वलाको समयमा गरिन्छ। सूर्य दर्शन गरिएका बालिकाहरू खराब मान्छेहरू तथा नकारात्मक शक्तिबाट सूर्यले बचाउँछ भन्ने जनविश्वास रहेको पाइन्छ। यसको सुरुको अवधिमा बालिकालाई सूर्यको किरणमा नजाने कोठामा बन्द गरी राखिन्छ। पहिलो 6 दिनसम्म नुन नखुवाई बन्द कोठामा राख्ने र कोही पनि पुरुष मान्छेलाई भेट गर्न दिइँदैन। 6 दिनपछि नुहाई धुवाई गरेर सफा कपडा लगाइन्छ। त्यसपछि आफन्तहरू जस्तै माइजू, फुपूहरू, काकीहरू तथा छरछिमेकीहरू फलफुल, मकै भटमास तथा अन्य खानेकुराहरू लिएर भेट्न आउँछन्। गुफा राखेको अवसरमा विशेष प्रकारको पाउडरको सबै महिलाहरूले आफ्नो मुहारमा सुन्दर र सफा बनाउन प्रयोग गर्ने गर्दछन्। 12औं दिनमा गुफा बस्ने बालिकालाई विशेष श्रृङ्गार गरी बिहानी घाममा घरका महिलाहरू मिलेर बाहिर निकाल्ने गरिन्छ। विशेष पूजाआजा गराइन्छ। यसै दिनमा बनाएको जुरोलाई 3 दिनपछि मात्र फुकाइन्छ।
घुम्लु गाउँपालिकाले आफ्नो छैठौं स्थापना दिवस विशेष कार्यक्रमका बीच मनाएको छ। स्थापना दिवस समारोहमा जनप्रतिनिधिबाट 6 वर्षे कार्यकालको अनुभव आदान प्रदान गर्दै स्थापना दिवस मनाएको हो। पूर्व श्रम राज्य मन्त्री गोविन्दनाथ उप्रेतीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पालिकाले आर्थिक वर्ष 2078 र 79मा विभिन्न विधामा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी, जग्गादाता सहित परिवारलाई सम्मान पत्र प्रदान गरेको थियो। कार्यक्रममा प्रमुख अतिथि पूर्व श्रम राज्य मन्त्री उप्रेतीले अधिकारविहीन अवस्थामा रहेको पालिका अहिले स्थानीय सरकारको अधिकार र दायित्व बोध गर्न सक्ने अवस्थामा पुगेको तर्क गरे। स्थापना दिवसको अवसरमा गाउँपालिका प्रमुख प्रेम बहादुर भुजेलको अध्यक्षता गर्दै हिजो जिम्मेवारी लिने बेला तछाड मछाड गर्नेहरूले जिम्मेवारी वहन गर्न कति सक्यौ भन्ने कुराको मूल्याङ्कन हुन जरुरी रहेको बताए। कार्यक्रमका उपाध्यक्ष जितेन्द्रमान तामाङ दावाले हुम्लालाई देशैभरि चिनाउने, देखिने, सुनिने र अनुभूत गर्न सकिने गरी काम गर्ने बताउँदै कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको हबको रूपमा विकास गर्न पहल गर्ने र यसको लागि सबैको सहयोग खाँचो रहेको औल्याएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।